देखियो, मेलमिलापको कुनै विकल्प थिएन। उहाँहरू चौकीमा गएर मेलमिलाप गरेर उद्रिएको चोली सिलाएर बाहिर आउनुभयो र यो सुखद कुरा हो। त्यसकारण उहाँको चार्ज अब 3 लाख भन्नुभएको थियो, 4 लाख नै पुग्न बेर छैन। त्यस्तै हो भने उहाँले गीत गाएको। अब जहाँसम्म मलाई लाग्छ विमल बाबु ए नाचेको छोरी यहीँ छिन्, तिमी आउन सक्छौ, एक दुई दिन बस्न सक्छौ।
गीत गाएको होइन, नाचेको।
कति महान क्या राहुल भाइ, त्यस्तो महान पति कोही पनि हुन सक्दैन। उहाँको केही दोष छैन, उनले त पत्नीको खुसी सुखको लागि आफ्नो जिन्दगीलाई भारतीय आर्मीमा रूपान्तरित गराएर उनी त्यहीँ खटेका छन्, आफ्ना श्रीमतीको सारा डिमान्ड पुरा गरेका छन्, सोझा मान्छे हुन्। अनि त्यसपछि त्यहाँ घुसपैठ गरेको त्यो धमिरा भन्दा पनि खतरनाक त्यो भिलेन, जसले 80% गल्तीको भागीदारी लिनुपर्छ र 20% गल्ती भनेको ती महिलाको। झन्डै झन्डै हेर्दाखेरि अनमोल केसी जत्तिकै ह्यान्डसम, आफ्नो श्रीमानलाई बिर्सिएर पोल्दा पोल्दै उम्किएको जस्तो, त्यो कहाँबाट नाम नारायण तर स्वभाव महिषासुर जस्तो भएको, त्यसलाई परपुरुषलाई अँगाल्नु र त्यसको बहकाइमा पर्नु र आफ्नो परिवार बर्बाद गर्नु र अहिले खुनको आँसु बगाउने ती महिला त्यसपछि दोषी छिन् र अपराधी छिन्।
जलस्रोतको दोस्रो राष्ट्र तिनमा पर्न सक्छ,
तिनमा पर्न सक्छ।
यस्तै भए सगरमाथा चिनमा पर्न सक्छ,
यस्तै भए सगरमाथा चिनमा पर्न सक्छ।
नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच
जहिले नि लफडा, नेता नेता बीच।
नेपालको राजनीति खाए खा नखाएमा घिच,
नेपालको राजनीति खाए खा नखाएमा घिच।
संसदैमा आफू आफू लडाइँ अनि घुस्सा,
लडाइँ अनि घुस्सा।
दशौं वर्ष लडाइँ गर्यो हात्ती आयो फुस्सा,
दशौं वर्ष लडाइँ गर्यो हात्ती आयो फुस्सा।
नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच,
जहिले नि लफडा, नेता नेता बीच।
नेपालको राजनीति खाए खा नखाएमा घिच,
नेपालको राजनीति खाए खा नखाएमा घिच।
नेपालको राजनीति खाए खा नखाएमा घिच,
नेपालको राजनीति खाए खा नखाएमा घिच।
सोझा सादा अन्यायमा कस्तो शासन ल्यायो,
कस्तो शासन ल्यायो।
5 वर्षलाई पुग्ने खर्च 3 वर्षमै भ्यायो,
5 वर्षलाई पुग्ने खर्च 3 वर्षमा भ्यायो।
नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच,
जहिले नि लफडा, नेता नेता बीच।
नेपालको राजनीति खाए खा नखाएमा घिच,
नेपालको राजनीति खाए खा नखाएमा घिच।
आफूहरू सुखसलमा जनता दुखी बन्दा,
जनता दुखी बन्दा।
बन्द गर्यो गरी खाने देशको उद्योग धन्दा,
बन्द गर्यो गरी खाने देशको उद्योग धन्दा।
नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच,
जहिले नि लफडा, नेता नेता बीच।
नेपालको राजनीति खाए खा नखाएमा घिच,
नेपालको राजनीति खाए खा नखाएमा घिच।
ग्यासका पाइप ल्याउँछु भन्यौ हैन चुलो बल्ने,
हैन चुलो बल्ने।
देशका ठुला निकाय नै घुसपेसमा चल्ने,
देशका ठुला निकाय नै घुसपेसमा चल्ने।
नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच,
जहिले नि लफडा, नेता नेता बीच।
नेपालको राजनीति खाए खा नखाए मघिच,
नेपालको राजनीति खाए खा नखाएमा घिच।
राष्ट्रभक्ति हुँ भनेर झुटो कति बोल्छौ,
झुटो कति बोल्छौ।
छिमेकीको चाकडी र गोडा कति मोल्छौ,
छिमेकीको चाकडी र गोडा कति मोल्छौ।
नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच,
जहिले नि लफडा, नेता नेता बीच।
नेपालको राजनीति खाए खा नखाए माघिच।
नेपालको राजनीति खाए खा नखाए मघिच।
राणा पनि फाले भन्छौ, राजा पनि फाल्यो,
राजा पनि फाल्यो,
आखिर सोझा जनतालाई जन्जिरमा हाल्यो।
आखिर सोझा जनतालाई जन्जिरमा हाल्यो।
नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच।
जहिले नि लफडा नेता नेता बीच।
नेपालको राजनीति खाए खा नखाए माघिच।
नेपालको राजनीति खाए खा नखाए मघिच।
ज्वरो आउँदा टाउको दुख्दा विदेशतिर धाउँछौ,
विदेशतिर धाउँछौ,
निर्मलाको हत्यारालाई कहिले पत्ता लाउँछौ?
निर्मलाको हत्यारालाई कहिले पत्ता लाउँछौ?
नेता नेता बीच
जहिले नि लफडा नेता नेता बीच, जहिले नि लफडा नेता नेता बीच। नेपालको राजनीति खाए खा नखाए मघिच। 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 नेपालको राजनीति खाए खा नखाए मघिच।
गीतको बारेमा केही बोलिदिनु हुनका लागि आजका प्रमुख अतिथिलाई हामी आग्रह गर्न चाहन्छु।
बसेरै
बसेरै।
धन्यवाद उद्घोषक महोदय। उद्घोषक महोदय हेर्दा यस्तो लाग्छ बोल्नमा ऋषि धमला जत्तिकै तगडा, तर युवा अवस्थाको सुशील कोइराला जस्तो देखिनुहुन्छ उहाँ। जे होस्, भविष्य तपाईँको पनि उज्जवल र सुरक्षित छ। र
नहाँस्नु, सत्य कुरामा हाँस्नु होइन।
यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, यो गीतका सर्जक स्रष्टा हाम्रो कमल सर, अञ्चल साईजी, त्यसै गरी मलाई बाइकमा लिफ्ट दिएर जोखिम मोल्दै ल्याउने हाम्रो प्रकाश गौतम, मेरै अब हाम्रो दाजुभाइ खलकै पर्नु हुँदो रहेछ। बाइकमा आउँदा आउँदै 3 पुस्ते लिन पनि भ्याएको छु। र अरू गला र कलाले समृद्ध हुनुभएका सरस्वतीका वरद पुत्र पुत्रीहरू सबैको नाम मैले एकमुष्ट लिएँ। गायक गायिका सम्पूर्ण हिसाबले पर्फेक्ट हुनुहुन्छ र यस्तो लाग्यो कि हामी देउसी त खेल्दै छैनौँ जस्तो लाग्यो एकछिन भट्ट्याउँदा। त्यसकारण यो शैलीमा गीत गाउने जुन कला छ त्यो मलाई एकदम जच्यो, मन पर्यो र म सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र आजको यो जटिल स्थितिमा बाइकमा कतै केही ढुङ्गासुङ्गा त हान्दैनन् अथवा हामीलाई आउन त अप्ठ्यारो हुँदैन भन्ने हिसाबले पनि डराएर खुम्चिएर नबस्ने र जोखिम मोलेर भने पनि यहाँ आउने सबै पत्रकार मित्रहरू मैले देखेको छु, मेरा परम मित्रहरू। अब आजकल त 3 वर्षको सम्बन्धलाई पनि पुरानो भन्नुपर्छ, किनभने यो सोसियल मिडिया तुफानी वेगमा आउँछ, आदिमय छ। मैले देखेको छु हाम्रो नमस्ते अनलाइनको हाम्रो गुरुङजी मेरो प्रिय मित्र हुनुहुन्छ, त्यसै गरी उहाँ दारी सर हुनुहुन्छ। मैले अलिक प्रतीकात्मक रूपमा नाम भने है, रमाइलो होस् अलिकति। त्यसपछि अरू समस्त मित्रहरू हुनुहुन्छ, मिडियाकर्मी मित्रहरू, र यहाँ चार्ली च्याप्लिन जस्तै जुङ्गा फटफटाइरहनु भएका, तपाईँले च्याम्पियन भन्नुभयो, च्याम्पियन त उहाँ हुनुहुन्छ नै, तर असलीमा उहाँको एउटा विश्वप्रसिद्ध कमेडियन कलाकार चार्ली च्याप्लिनको नेपाली भर्जन भन्न आफूलाई रुचाउनुहुन्छ र उहाँ बागलुङै हुनुहुन्छ। यहाँ कता बागलुङको तपाईँ पनि होइन, एकछिनपछि छुट्टै कफी खानु होला। र यहाँहरूको बिचमा जुन खालको अन्डरस्ट्यान्डिङ छ, मलाई लाग्छ अहिले मान्छेहरू एक्लै एक्लै सुपरहिट हुने दौडमा छन्। एक्लै दौडिएर चन्द्रमामा पुग्ने पहिलो व्यक्ति निल आर्मस्ट्रङ हुन हतारिएका छन् अहिले मान्छेहरू। अरूलाई पेलपाल जेलजाल ठेलठाल गर्ने, छिर्के हान्ने, पछाडि छाड्ने र मै हुँ यो गीत मैले गाएको। अझ सङ्गीतकार र रचनाकारलाई त यति घाटा लागेको छ, यति छायामा पारिएको छ, तैपनि तपाईँहरूको स्रष्टाहरूको, सर्जकहरूको, गायक सङ्गीतकारको यो जुन टिम कम्बिनेसन छ, सरले उता रोदीघर दोहोरी पनि चलाउनुहुन्छ र यो तपाईँहरूको बेजोड यो कलेक्टिभ लिडरसिप देख्दा, तपाईँहरूको कलेक्टिभ टिम देख्दा सबैले यसबाट सिकुन्, अनुकरण गरून् भन्ने पनि मलाई लाग्छ।
र एउटा सुन्दर नमुना पनि प्रस्तुत गर्नुभयो। अब गीतको विषयमा म के भनौँ, अब यो लफडा र तनाववाला गीत छ। एकचोटि गीतको एउटा टुक्रा प्रकाशजी तपाईँले गाइदिनु त।
लगाइदिनुहोस्।
पछाडि भएको हुनाले।
आफूहरू सुख शर्मा जनता दुखी भन्दा,
जनता दुखी बन्दा,
बन्द गर्यौ गरी खाने देशको उद्योग धन्दा,
बन्द गर्यो गरी खाने देशको उद्योग धन्दा।
नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच
जहिले नि लफडा नेता नेता बीच,
नेपालको राजनीति खाए खा नखाए मघिच।
नेपालको राजनीति खाए खा नखाए
ल बस, धन्यवाद। लफडै लफडा छ, खाए खा नखाए घिचको स्थिति छ, तनाव छ भन्ने हिसाबले यहाँहरूले गीतमा आफ्नो शब्दहरू मार्फत नयाँ सन्देश दिन खोज्नु हो। वास्तवमा अहिले निराशाजनक स्थिति पनि छ। हामी लडिरहेका छौँ, किन लडिरहेका छौँ हामीलाई नै थाहा छैन। गाँड कोराकोर भुँडी फोराफोर यति चल्यो के यो काले काले मिलेर भाले खाने प्रपञ्च हो या देश बनाउने एउटा इन्तजाम हो? यो विषयमा नेताहरू आफै कुहिराको काग भएका छन्। तर यहाँहरूले यो गीत बनाइरहँदा हरेक बादलमा चाँदीको घेरा हुन्छ र सबैलाई एउटै हाँडीमा राखेर भुट्नु भएन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु भएन। त्यहाँ पुण्य गौतमहरू पनि हुन्छन् भन्ने कुरा चाहिँ हेक्का राखेर अर्को गीत पनि लेख्नु होला र आशाको सञ्चार गर्नु होला। किनभने सबै मान्छेहरू दुधले नुहाएका छैनन् र सबै मान्छेहरू रावण महिषासुर पनि छैनन्। र यहाँहरूलाई म भन्छु, हाम्रो देशमा यो अविश्वासको तुवालो यति फैलियो कि यदि राम राज्यबाट रामै यहाँ अवतरित हुनुभयो, टप्किनु भयो भने पनि विधि विज्ञान प्रयोगशालामा लगेर डिएनए टेस्ट गरिन्छ यहाँ, कतै यो रावण त होइन भनेर। त्यस कारणले गर्दाखेरि हामीले सुखदर पाउँदैनौँ। मलाई त लाग्छ अहिले राजनीतिक तमासा र रमिताभन्दा ज्यादा गीत सङ्गीत क्षेत्रमा, चलचित्र क्षेत्रमा र सामाजिक क्षेत्रमा ठुला ठुला लफडा, तनाव, रमाइलो, कतिले अरूको पीडामा पनि मनोरञ्जन लिइरहेका हुन्छन्। त्यस खालको तमासा र लफडाबाजी भइरहेको मैले देखेको छु। विगत एक डेढ हप्ता यताका दुई तीनवटा प्रतिनिधि घटनालाई यदि तपाईँले सतहमा ल्याउनुहुन्छ भने ती घटनाहरू कुनै फिल्मका कहानीभन्दा कम रोमाञ्चित छैनन् र त्यसले तपाईँहरूलाई कम झन्कृत तुलाएको छैन। सोसियल मिडियाको मूलधार त्यसैले कब्जा गरेको छ। एउटा तपाईँले यो निकट अतीतमा देख्नुभयो, दुई तीन दिन यता एकजना निर्दोष सोझो लाउरे राहुल भाइको श्रीमती स्मितालाई कुनै दुष्ट पापिष्टले कराब झ्याप बनायो र उनको जिन्दगी बर्बाद बनायो। अर्को हाम्रो एकजना दारी पालेको, अलि लामो लामो नाक गरेको र अत्यन्तै एरोगेन्ट टाइपको एकजना कलाकार मोडल भाइ हुनुहुन्छ। मैले कमल भनेको मलाई पछि संशोधन गरेर उहाँले विमल अधिकारी हो भनिदिनु भयो र विमल अधिकारीजीले म र हाम्रा बहुप्रतिभाशाली सचिन भाइको विषयमा अन्ट सन्ट बकवास गरिसकेपछि त्यो विषयले पनि अहिले मार्केट जताततै तताएको छ र त्यसलाई सेफ ल्यान्डिङ गर्न आइस ब्रेक त हामीले गरिसक्यौँ। सेफ ल्यान्डिङ अब एकाध दिनमा हुन्छ, जम्बो जेट फेरि सेफ ल्यान्डिङ हुन्छ। अर्को घटना तपाईँले देखिरहनु भएको छ अहिले, जस्तो यो दुईवटा घटना सामने आइरहँदाखेरि यिनै घटनाको पेरिफेरीमा धेरै कुराहरू मिश्रित भएर आएको छन्। अब हाम्रो सुषमा कार्कीजीले कता कता थप्पड खानुभयो रे, दलित सूचक शब्द प्रयोग गरिदिनु भयो उहाँले हाम्रो पत्रकार उत्सव रसाइलीजीलाई, र त्यो घटना पनि अहिले टक अफ the town भएको छ। यद्यपि हिजो त्यहाँ बृहत शान्ति सम्झौता भएछ र भित्र झगडा गरेर गएकाहरू बाहिर गला मिलाएर मुसु मुसु हाँस्दै कफी सेयर गर्नुभएछ, त्यो खुसीकै कुरा हो। र यससम्म यो नाटकै हो, नाटकै हो क्या, नौटङ्की नै हो भनेर प्रधानमन्त्रीज्यू वा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको भाषामा भन्न रुचाउँदिनँ, किनभने उहाँहरूको मेलमिलाप भयो, त्यो नाटकै हो भन्ने मलाई अनुमति छैन। अब जहाँसम्म यो गीतको कुरा छ, मलाई लाग्छ यो गीत सुपरहिट हुनैपर्छ। अब एक्सको छम्मा त चलेको छ होइन, भत्काइदिन्छु बाख्राको खोर पनि कुनै समय चल्यो होइन, नाइ मलाई त्यही केटी चाहिन्छ चल्यो, तर कहिलेकाहीँ छुट्नलाई पो रहेछ।
थानेश्वर छुट्नलाई पो रहेछ पो भन्ने अहिले थानेश्वरजीको त्यस्तै भयो।
त्यो त अब सदाबहार गीत हो, बरु त्यो कहिलेकाहीँ छिटो चल्दैन, त्यो सोले फिल्म जस्तै हुँदो रहेछ क्या। सोले फिल्म 3 वर्षसम्म चलेन रे होइन। रमेश सिप्पीको मैले इन्टरभ्यू हेरेको थिएँ, अमिताभ बच्चनको पनि त्यसमा कम्प्लिमेन्ट थियो। 3 वर्षपछि चाहिँ सोले राम्रो छ भन्ने दर्शकहरूले थाहा पाएछन् क्या।
अनि बल्ल चल्यो रे। यो गीत पनि यदि सोले जस्तै ढिलो चल्यो भने आश्चर्य नमान्नु होला। मेरा कैयौँ इन्टरभ्यूहरू 1 लाख भ्युजको सलामी खाएर अड्किएका थिए, अहिले मिलियन क्रस गरिसकेछन्, अहिले पो हेर्दैछु म। त्यस कारणले गर्दाखेरि ढिलो आउँछ, ढिलोसम्मै बस्छ, छिट्टै आउँछ। 4 दिनका चाँदनी फिर अँधेरा, अनि 2 दिनका मेहमान टाइपले आउने गीतहरू छिट्टै आउँछ, छिट्टै नष्ट हुन्छ। तपाईँहरूले यो एक दशकभित्र भाइरल भएका कति गीतहरू सम्झिन सक्नुहुन्छ मलाई बताउनुहोस्। तर नारायण गोपालको लौ सुन म भन्छु मेरो राम कहानी कहिलेदेखि सुन्नुभएको थियो? तपाईँको बुवाको माया प्रीति त्यतिखेर गाँसिएकै थिएन, तपाईँ यो पृथ्वीमा जन्मिनै बाँकी थियो, त्यतिखेरदेखि हिट छ यो गीत।
अहिलेसम्म हिटकै।
भनेपछि गीत त्यस्तो होस् के, यो गीत पनि लडतरो छैन, तर यो गीत चाहिँ अलिकति तपाईँहरूले नयाँ पार्टी साटी गठन गर्नु हो भने चुनावमा चाहिँ खुब काम लाग्ने खालको गीत छ यो। यसले अलि राजनीतिक वक्तव्यबाजी पनि गर्छ, देशभक्तिपूर्ण पनि छ, गला र कलाका धनी समस्त यहाँ एउटा झन्डै झन्डै फुटबल टिम जत्तिकै ठुलो गायकहरूको यो 11 जनाकै यसलाई यदि फुटबल टिम बनाइयो भने हामी यो वर्ल्ड कपको सेरोफेरोमा सामाजिक सञ्जालकर्ता अथवा सामाजिक अहिले के भन्छ अरे यसलाई, अभियन्ता होइन, हामीलाई अभियन्ता भन्दा रहेछन्। यो सामाजिक अभियन्ता 11 र तपाईँहरू 11 भयो भने भिडन्त पनि गरौँला त्यतिखेर फुटबलको।
जस्तै पुण्यजी, जस्तै पछिल्लो समय हजुरले भन्नुभएको छ समाज सञ्जालमा जो भारतीय सैनिक राहुल र स्मिताको सबैलाई थाहा छ होइन, त्यसमा चाहिँ अब स्मिता महिनौसम्म पराई पुरुषसँग बसे पनि अँगाल्नु पर्ने बच्चाको लागि भने पनि भन्ने जुन कमेन्टहरू जनसासमा आइरहेको छ, यसको विषयमा के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, यस विषयमा छुट्टै टिक्का टिप्पणी गरौँ कि यहीँ बोलौँ?
यही बोलिदिनु भएको छ किनकि सर्ट टाइम पनि छैन।
हजुर हुन्छ, ल ठिक छ। साथीहरू अन्याय नहोस्, किनभने यो गीत सुपरहिट हुन्छ हुन्छ, भाइरल हुन्छ हुन्छ, यो मेरो भविष्यवाणी हो। अहिले हुन्छ भनेर मैले भन्न सक्दिनँ। कहिले हुन्छ भन्नको लागि मलाई 5 वर्ष 6 वर्षको उमेरमा बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको छैन। म कुनै त्यस्तो खालको ज्योतिषी पनि होइन, जादुको छडी पनि घुमाउँदिनँ, त्यसकारण भविष्यवाणी गर्न म सक्दिनँ। तर यो गीत हिट खान्छ खान्छ, यति चाहिँ भविष्यवाणी गरी कहिले खान्छ यो चाहिँ पात्र पल्टाउनु पर्ला।
खाए खा नखाए घिसलाई एकचोटि तपाईँकै भाषामा भनिदिनु पर्यो।
एकदम हो।
मेरो यासको छम्मा भने
नेता नेता बीच जहिले नि झगडा, नेता नेता बीच नेपालको राजनीति खाए खा नखाए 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 के छैन।
ल तपाईँ भाषामा ल
जहिले नि लफडा नेता बीच, खाइले नि लफडा नेता नेता बीच, खाएको राजनीति खाए खा नखाए नि घिच, खाए खा नखाएमा घिच।
नेता नेता बीच जहिले नि लफडा, नेता नेता बीच नेपालको राजनीति खाए खा नखाए माघिच, नखाए माघिच।
अब यो खाए खा नखाए नि घिच भनेको चाहिँ यो जति भाँडो उति चुबुरको भन्छन् क्या, धेरै खानी बानी लाग्नेलाई कहिलेकाहीँ अजीर्ण हुन्छ रे, अनि खाए खा नखाए घिच त त्यसै मर्जी हो भनिदिन्छन् क्या गाउँघरतिर।
यो टिकटकमा काटेर म्युजिक सहित आउने भयो त खाए खा नखाए गीत भने।
त्यसपछि तपाईँको प्रमुख योगदान रहने खतरा बढ्यो। र यति भनिसकेपछि जहाँसम्म त्यो अहिले सामाजिक घटना छ, बडो कारुणिक खालको घटना हो यो। वास्तवमा तपाईँले हेर्नु न, त्यो घटनालाई अलिकति राम्रोसँग केलाउनुहोस्। एउटा लाहुरे, हाम्रा भाइ राहुल गुरुङ, देशभक्त व्यक्तित्व, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। अगालोभरिको श्रीमती जोसँग उहाँले प्रेम विवाह गर्नुभएको थियो, त्यो विवाह पनि अन्तर्देशीय भन्नाले नेपाली मुलकै तर दार्जिलिङ निवासी एकजना महिला स्मिता लामा हुनुहुन्थ्यो उहाँ पहिला। उहाँसँग विवाह गरेपछि उहाँ गुरुङ हुनुभयो। उहाँहरूले झमझम पञ्चेबाजा बजाएर जन्ते बाख्रो ढालेर बडो रहरका साथ प्रेमपूर्ण तरिकाले जीवनभरि जुनी जुनीसम्म, अझ सम्भव भयो भने 2-4 जुनीसम्मै टिकट बुकिङ गरेर उहाँहरू सम्बन्धमा बाँधिनुभयो र उहाँहरूको प्रेमको निशानीको रूपमा एउटी सानी नानी पनि यो धरतीमा अवतरित भइन्, जन्मिन्। र आजको विडम्बनापूर्ण स्थिति तपाईँले देख्नुहुन्छ। एकजना मेरो पत्रकार मित्र हुनुहुन्छ, उहाँले स्ट्रिङ अपरेसन नै गर्नुभयो र गोर्खा निवासी हाल तनहुँमा बस्ने त्यो परिवारमा आगलागी गर्नको निम्ति एउटा खलनायक विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङखार खालको त्यो अपराधी जसले अरूको घरमा आगो लगाएको छ, अरूको घर भाँडेको छ, त्यो अपराधीको नियत बहुत दुष्ट देखियो। त्यसको नाम चाहिँ नारायण रहेछ, काम चाहिँ महिषासुर, नाम चाहिँ नारायण। र त्यो हिन्दी बोल्दो रहेछ, कता जनकपुरतिर घर भन्यो, अनि म इन्जिनियर हुँ भन्यो, सर्टिफिकेट माग्नु पर्दैन आजकल। अनि ती सोझी जनजातिको छोरी, देशभक्त चेली, उनको मनमा उसले अड्डा जमायो, मोहनी जादु टुना मुनानी गरे जस्तो लट्ठै पारेछ र उसका कुरामा बहकिँदै बहकिँदै जाँदा सारा चिज समर्पण गरिन् उनले। तनहुँ बोलाइन्, गयो र उनैको खर्चमा काठमाडौँ आए। अनि त्यसपछि एउटा होटलमा बसे। झन्डै 20 दिनसम्म उसले शारीरिक र मानसिक रूपमा बन्धक बनाएको छ। बाहिर जानै नदिने, बाहिरबाट भोटे ताल्चा ठोक्ने, महिलालाई कहीँ जानै नदिने, मोबाइल कब्जा गरेको छ। अब शरीरसँग त खेल्यो खेल्यो, लुछाचुँडी गर्यो गर्यो, एक्स्ट्रा म्यारिचुअल रिलेसनसिपको एउटा वितण्डा ताण्डव सृजना गर्यो। त्यति मात्रै होइन साथी हो, ती महिलाको घरबार जिन्दगी त बर्बाद बनायो बनायो, शरीरसँग खेलिसकेपछि अरू अपराधीहरूलाई पनि आमन्त्रण गरेर अन्ततोगत्वा चुसेर फ्याँकेको कोया जस्तो उनलाई कतै विदेश लगेर बेच्ने त्यो प्रपञ्च गरेको रहेछ भन्ने कुरा अहिले खुल्न आएको छ। र ती चेलीले पनि त्यो कुरा इन्टरभ्यूमा बलिन्द्र धारा पश्चातापका आँसु चुहाउँदै भनेकी छिन्। र त्यो अपराधी अहिले आफ्नो कालो कर्तुत बापत सजाय भोग्नको लागि सरकारी हिरासतमा चक्की पिसिरहेको छ। र जरुर त्यसले त्यो एक हिसाबले भन्नुपर्दा अमानवीय राक्षसी कुकर्मको सजाय भोग्नेछ। त्यसका कुकर्मको फेरिस्त लगाउन यहाँ हजार जिब्रा भएका शेष नाग नै चाहिएला, जस्तो कि महिलाको जिन्दगी बर्बाद पार्यो, घरबार सिद्ध्याइदियो, त्यो बालिकालाई बर्बाद बनायो। अब यसमा गल्ती कसको भनेर यदि तपाईँहरू भन्नुहुन्छ भने 80% भन्दा बढी गल्ती त्यही अपराधीको हो। यहाँ फेरि साम्प्रदायिक कुरा गर्छन्, हामी मधेसी मूलका मान्छेलाई हेप्ने भन्ने कुरा आउन सक्छ, तर यहाँ मधेसी पहाडी आदि इत्यादि छैन। अपराधीको कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधीको कुनै देश हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी भनेको अपराधी हो, उसलाई सात खत माफी दिने कोसिस खबरदार कसैले नगर्नु। त्यो भइसकेपछि अहिलेको अवस्था हेर्नुहुन्छ भने हामी नदीका दुई किनारा हाम्रो सङ्गम असम्भव छ भन्ने गीत सायद यही जोडीको लागि वर्षौँ अगाडि कुनै गीतकारले लेखेर कुनै गायकले गाएर अमर बनाइदिनु भयो।
गल्ती चाहिँ कसको देखिँदैछ?
म भन्दैछु
श्रीमानले चाहे भन्दा बढी सुविधा दिनु, उहाँलाई त्यति केयर नगर्नु, अथवा होइन श्रीमतीले चाहे भन्दा श्रीमानसँग टाढा हुनु, अथवा तिनजनाको गल्ती कसको देखिन्छ?
यस, अब यस्तो हो,
कि पैसा धेरै भएर अथवा सुविधा धेरै भएर महिला मातिन्छन् भन्ने एउटा कारण पनि छ। के लाग्छ?
यसको समाजशास्त्रीय फेनामेनममा पनि यसलाई हेर्नुपर्छ, सामाजिक फेनामेनममा पनि हेर्नुपर्छ र इन्डिभिजुअल परिवार कसरी विघटन हुन्छ समाजमा भन्ने कुरोको परिदृश्यमा पनि, सादृश्यमा पनि यसलाई इन्टरप्रिटेसन गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ। यसमा यदि यसलाई परिवारको विघटन वा व्यक्तिको बर्बादी, महिलाको बर्बादी भन्ने शीर्षकमा यदि यो सत्य कथालाई तपाईँले आफ्नो अगाडि तेर्स्याएर हेर, मेरै स्पिचको प्रभावले बियरको बोतल फुट्यो कि क्या कि तपाईँको धक्का मक्काले?
अचानक
ठिक छ, केही छैन, हजुर ठिक छ।
आफै हो त्यो,
अब यसले पनि त्यो अपराधीलाई कडा कारवाही गर्नुपर्छ यसै गरी भन्ने सन्देश दिए जस्तो छ।
झन्डै त्यहाँ त्यो।
अब अलिकति यहाँ मेटाफोरिक रूपमा म भन्न चाहन्छु, मलाई जहाँसम्म लाग्छ त्यहाँ बिचरा हाम्रा राहुल भाइ, उहाँको केही दोष छैन। उनले त पत्नीको खुसी सुखको लागि आफ्नो जिन्दगीलाई भारतीय आर्मीमा रूपान्तरित गराएर उनी त्यहीँ खटेका छन्, आफ्ना श्रीमतीको सारा डिमान्ड पुरा गरेका छन्। सोझा मान्छे हुन्, आफू भलो त जगतै भलो, आफ्नो पत्नीलाई नै सर्वस्व देखेर उनले सबै कुरा लुटाए। नलुटाउन् पनि किन, उनको लागि त्यो पत्नी, त्यो सानो संसार, ती सानी फुल जस्ती कलिली बच्ची, त्यो परिवार नै उनको लागि सर्वस्व थियो। रिटायरमेन्ट पछि आरामको जिन्दगी जिउनेछु, मजाले बाँच्नेछु, अँगालो भरिकी पत्नी छिन् भन्दै उनी सोझो तरिकाले खुसी भए। तर त्यो खुसी लुट्नको लागि कुनै दुष्ट भमरा जाई लाग्नेछ भन्ने बिचरा उहाँलाई के थाहा। अनि त्यसपछि त्यहाँ घुसपैठ गरेको त्यो धमिरा भन्दा पनि खतरनाक त्यो भिलेन, जसले 80% गल्तीको भागीदारी लिनुपर्छ र 20% गल्ती भनेको ती महिलाको। तपाईँलाई थाहा छ नि, देउता जस्तै हामी ढुङ्गाको देउतालाई मानौला नमानौला त्यो छुट्टै कुरो, म भौतिकवादी, तर जीवित भगवान कहलाएको राहुल जस्तो महान हृदय भएको, समुद्र जस्तै हृदय भएको राहुल गुरुङ भाइको जिन्दगीमा आगो झोस्ने त्यो खलनायकलाई आफ्नो जीवनमा प्रवेश दिनु, आफ्नी छोरी आफ्नो सुन्दर संसार बिर्सिएर त्यस्तो झन्डै झन्डै हेर्दाखेरि अनमोल केसी जत्तिकै ह्यान्डसम आफ्नो श्रीमानलाई बिर्सिएर पोल्ला पोल्लै उम्किएको जस्तो, त्यो कहाँबाट नाम नारायण तर स्वभाव महिषासुर जस्तो भएको त्यसलाई परपुरुषलाई अँगाल्नु र त्यसको बहकाइमा पर्नु र आफ्नो परिवार बर्बाद गर्नु र अहिले खुनको आँसु बगाउने ती महिला त्यसपछि दोषी छिन् र अपराधी छिन्। के गर्नुहुन्छ? अब मिडियाबाजी भयो, सायद अब गुपचुप भइदिएको भए दार्जिलिङको कल्चर हो। अब सीतालाई जस्तै रामले माफी दिए जस्तै सीता त सच्चरित्रमा थिइन्, माफी दिन सक्नुहुन्थ्यो कि राहुल भाइले? मिडियाबाजी हो। अब अर्काको अँगालोमा, परपुरुषको अँगालोमा बेरिएकी, नाना नौरङका नाठो खेलाएर हिँडेको त्यस्तै बिटुलिएकी पत्नीलाई वरण गरौँ, समाजले कस्तो जोइटिङ्ग्रे रहेछ, कस्तो नामर्द रहेछ भन्ला भन्ने पिर। त्यसकारण लोक लाजले गर्दा पनि उनले एउटा ग्रेसफुल एक्जिट चाहिँ दिएका छन्। छोरी यहीँ छिन्, तिमी आउन सक्छौ, एक दुई दिन बस्न सक्छौ। कति महान क्या राहुल भाइ, त्यस्तो महान पति कोही पनि हुन सक्दैन। मैले त थाहा पाएको छु, सुनेको छु, देखेको छु, कतिपय आर्मीमा फौजीमा गएका मानिसहरू त यति एग्रेसिभ हुन्छन् कि बरु उनीहरू आजीवन कारावासमा बस्न तयार हुन्छन्, जारलाई सिद्ध्याउँछु भनेर आएको पनि घटना छन्। तर उहाँले सात खत माफी दिनुभयो र उनलाई सुध्रिने मौका दिनुभएको छ। तर अहिलेको लागि लगभग त्यो सम्बन्ध डिभोर्समा टुङ्गियो र ती महिला आफ्नो ठाउँमा गएकी छिन्। ती महिलाको बुवा आमाको पनि छुट्टी भिन्दी भएको रहेछ। यो तीन पुस्तेदेखि नै डिभोर्सको रोग लागेको थियो कि के थियो, अनि उनी उतै बेङ्गलोरतिर हुइकिएको भन्ने खबर सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि म यसमा यति मात्रै भन्छु कि त्यो पर्सनल म्याटर भए पनि त्यहाँ ठुलो एउटा सामाजिक बर्बादी र दुर्घटना छ र त्यो घटनाको आखी झ्यालबाट विघटित मानवीय मूल्य परिवारको विषयमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। मलाई हामीले PhD गरिरहँदा एकजना युएसएको अमेरिकाको प्रोफेसरले भन्नुहुन्थ्यो, हामी सदैव नेपाली समाज अथवा यो भारतीय सभ्यताको प्रशंसा गर्छौँ, किनभने तपाईँहरू भनेको अत्यन्तै इमान्दार हुनुहुन्छ, परिवार तपाईँहरूको इन्ट्याक्ट रहन्छ, यहाँ डिभोर्स भन्ने दुर्लभ घटना हुन्छ भन्नुहुन्थ्यो। त्यो भनेको 2 वर्षपछि फेरि यहाँ त अर्कै चकाचौध पो मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि कसैको पनि रङ्गीन मायाजालमा बहकिनु, तिउन चखुवा हुनु, आफ्नो श्रीमानभन्दा अरूसँग रमाउनु, कुनै विषकन्या नागकन्या जस्तो स्वरूप धारण गर्नु, तपाईँलाई थाहा छ नि विषकन्या वा नागकन्याले चुम्बन गर्दा पनि विष छोड्छ रे, अनि टोक्दा त झन् विष छोड्ने नि भए। फेरि उहाँले मलाई अलिकति यहाँ आँखा तरेर हेर्नु होला, महिला मात्रै त्यस्ता हुन्छन्, विष पुरुष पनि त्यस्तै हुन्छन्, तिनको पनि गतिविधि सेम हो। त्यस कारणले गर्दाखेरि यो घटनामा जे भयो यो बहुतै आपराधिक घटना घट्यो। म भन्छु अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ र आज ऊ हिरासतमा छ, उसलाई 7 खत माफी दिने भन्ने कुरै आउँदैन। त्यो अपराधीलाई कडा कारवाही गर्नुपर्छ। महिलाको हकमा त उनको डिभोर्स भयो, जिन्दगी बर्बाद भयो। त्यस्तो श्रीमान मैले सुनेको छु राहुलको लागि त नयाँ नयाँ अप्सरा तुल्य षोडशीहरूको लाइन लागेको छ अरे, हामीलाई गरिदिनुहोस्, हामीलाई प्रेम गर्नुहोस्, हामीलाई भित्राउनुहोस् भन्ने होडबाजी छ अरे। त्यस कारणले गर्दाखेरि उहाँ त एउटा पीडित सेलिब्रेटी पो भइदिनु भयो। दुर्भाग्यवश उहाँलाई हुन मन छैन, तर अब अहिले मोस्ट इलिजिबल ब्याचलर त नभनौँ, सबैभन्दा बढी हेरिएको बुझिएको मलाई पनि छायामा पार्नु भएको छ उहाँले केही दिन यता। त्यसैले गर्दा उहाँको जिन्दगी सुखमय होस्। ती बहिनीले पनि अब सबक सिकिन्, खुनको आँसु बगाइरहेकी छिन्, रगतको आँसु बलिन्द्र धारा बगाइरहेकी छिन् र जिन्दगी कसैले कसैको बर्बाद पार्न सक्दैन यदि तपाईँले धैर्य धारण गर्नुभयो भन्ने कुराको एउटा सबक यो हो।
अन्त्यमा तपाईँलाई एउटा प्रश्न, कलाकार हाम्रो विमल अधिकारीसँग एकदमै पानी बारम्बार बारम्बार छ भन्ने पनि सुनेको छु, शत्रु नै मान्नु भएको भन्ने जुन एउटा सुनिएको छु।
हजुर हजुर हजुर,
तपाईँहरू यताबाट दोहोरी खेल्नुहुन्छ अन्तर्वार्तामा, उताबाट विमलजीले अर्को दोहोरी खेल्नुहुन्छ। यो चाहिँ विशेष किन मेलमिलाप भएर त्यो दोहोरी अन्तर्वार्ता दोहोरी गर्नुभन्दा पनि मेलमिलाप भएर त्यो घटनालाई छानबिन गर्नु मिल्दैन कुनै चाहिँ?
यो प्रश्नमा आउनु अगाडि म अर्को मिसकल गरेर मात्रै तपाईँको आउँछु। सुषमा कार्कीजीको प्रकरणमा हामीले जे भनेका थियौँ अन्ततोगत्वा सत्य त्यही देखियो, मेलमिलापको कुनै विकल्प थिएन। उहाँहरू चौकीमा गएर मेलमिलाप गरेर उद्रिएको चोली सिलाएर बाहिर आउनुभयो र यो सुखद कुरा हो। त्यसकारण उहाँको चार्ज अब 3 लाख भन्नुभएको थियो, 4 लाख नै पुग्न बेर छैन, त्यस्तै हो भने उहाँले गीत गाएको। अब जहाँसम्म मलाई लाग्छ विमल बाबु ए नाचेको,
गीत गाएको होइन, नाचेको नाचेको
तपाईँ यो विधामा खुब नाच्नु भएको छ जस्तो छ, तपाईँकै चेली हो।
नाचेको हो।
र यतापट्टि जहाँसम्म विमल बाबुको कुरा छ, विमलजीको अहङ्कार चुर भएको छ, मदले मातिनु भएको देखियो। हुन त अहिले उहाँले नाटकै हो शैलीमा नाटक गर्न पनि भ्याइसक्नुभयो, कलाकारहरू अभिनयमा पारङ्गत हुन्छन् र उहाँले म त हेर्नुहोस् यदि यो पछ्यौरी रिसियो भन्ने करोड क्लबमा छमछमी नाचेको झन्डै 2 करोड पछ्याइरहेको, भोलि 3, 4, 5 करोडै पुग्ला। नेपालको जनसङ्ख्याभन्दा बढीले त्यसलाई हेर्लान्, विश्वभरि छरिएका 5 करोड नेपालीमा त्यो गीत पुग्ला।
म सदीक्षा राख्छु र नेपाली नबुझ्नेहरूले पनि त्यसलाई हेर्लान्, त्यो छुट्टै कुरा हो। गीत सङ्गीतको भाषा हुन्छ भन्ने जरुरी छैन। तर जहाँसम्म मलाई लाग्छ करोडको क्लबमा अहिले छमछमी नाचिरहेको यो गीत, यो गीतको सवालमा उहाँले यदि यो गीतलाई समुद्र मन्थन गरिएको अर्थमा तपाईँले बुझ्नुभयो भने यो गीतको समुद्र मन्थनद्वारा प्राप्त भएको अमृत रूपी पारिश्रमिक र पैसाहरू विमलजीलाई नै होस् र त्यो टिमलाई नै होस्, तर त्यसबाट
तपाईँ निमन्त्रणा गर्दै नगरी जानुहुन्छ त कार्यक्रममा, त्यहाँ जानुभयो भन्ने यो शब्द
म त्यसको यस्तो एकाडेमिक मान्छेले बिस्तारै जवाफ दिन्छन्। प्रश्न मैले मनमा राखिसकेँ, तपाईँको प्रश्न लक गरिसकेँ, त्यसको जवाफ आउँछ। भनिसकेपछि जब समुद्र मन्थन गरियो विष अनि हलाहल कालकुट जो विष निस्क्यो त्यो पिएर नीलकण्ठ हुने सौभाग्य मैले मात्रै प्राप्त गर्छु भने त विषको घडाको एक अंश त हाम्रो सचिन बाबुलाई पिलाइएछ। किन पिलाइयो? सचिनको के गल्ती थियो? आखिर अरू कुरा अन्त चैत पञ्चन्त भने जस्तो विलक्षण प्रतिभाको धनी के छ हजुर भन्दै सबैलाई मन्त्रमुग्ध पार्न सक्ने सचिन बाबुको विषयमा उहाँले अन्ट सन्ट बकवास गर्नुभयो। सायद अघिल्लो रात हाम्रो प्रकाश ओझाको भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीत सुनेर आएर ह्याङओभरमा हुनुहुन्थ्यो कि त्यही भनिदिनु भएछ उहाँले, स्टुडियो नै बाख्राको खोर भयो भनिदिनु भयो र 40-50 हजार पारिश्रमिक लिएकोमा उहाँलाई भतभती पेट पोलेको छ। अहिलेको जमानामा त्यस्तै उस्तै धनी मान्छेले 40-50 हजार हराएको पनि थाहा पाउँदैन। त्यसकारण एक खल्तीबाट खस्यो भने नि लाखौँ बोकेको मान्छेलाई थाहा हुँदो रहेछ कि यस्ता मान्छे पनि मैले भेटेको छु। र यदि उहाँको पारिश्रमिक भोलि अनमोल केसी, महानायक राजेश हमाल वा पल शाह प्रदीपहरूको बराबर भयो भने पनि हामीलाई के आपत्ति? तपाईँलाई थाहा छ संसारमा सबभन्दा महँगो रेट सेलेना गामेज र जस्टिन बिबरको छ। उहाँहरूको उमेर कति छ? उहाँहरूको साकिराको जस्तो म्याच्युरिटी छैन, तर त्योभन्दा बढी पारिश्रमिक उहाँहरूले लिनुहुन्छ। बेबी बेबी गाएर विश्व प्रसिद्ध भएको। त्यस कारणले गर्दाखेरि अब अहिले आइरहेका नयाँ गायक गायिकाहरू, बाल प्रतिभाहरूलाई म कदर गर्छु। म यति भन्न चाहन्छु कि अब यो जम्बो जेटमा सेफ ल्यान्डिङ गर्नुपर्छ, आइस ब्रेक गर्नुपर्छ। विमल बाबु, तपाईँले जे भन्नुभयो मेरो हकमा त केही छैन। अब एउटा PhD लेभलको दुई चार भोटो फटाइसकेको, अब देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो कहाँ कहाँ सुटिङ हुन्छ के म दूरबिन लगाएर हेर्छु? अब भोलि मानौ कसैले टाइटल राखिदिनु हो, नबोलाएको कार्यक्रममा प्रमुख अतिथि हुन पुण्य गौतम फेरि पुगे भनेर राखिदिनु हो भने म के टेकोमा उजुरी लिएर जानु? हजुर, साइबर क्राइम लगाउनु? त्यस कारणले गर्दाखेरि यस्ता अनगिन्ती घटनाहरू नहोस् म चाहन्छु। र म मेरो एउटा यो दुर्भाग्यवश एउटा फोन छ, यो कालो फोन छ, यसको भित्र चाहिँ सबै सेतो छ, सफा छ। यो फोनले चार्ज पाएन भने ट्याउँ ट्याउँ गरेर दुःख दिन्छ र उहाँको दर्जनौँ अहिले पनि मिसकल कसको आएको छ, उहाँहरूको होइन होला, दर्जनौँ कलले गर्दा यो फोन अफ भयो र नेपाली चार्ली भनेर चिनिने आइदिनु पर्यो आइदिनु पर्यो, सुटिङै अवरुद्ध हुने भयो। म भन्छु ए बाबा म कलाकारै होइन, कहाँबाट आउनु? उहाँहरू भन्नुहुन्छ प्रमुख अतिथि वा विशिष्ट अतिथिको रूपमा तपाईँले प्रेजेन्ट गरिदिनुहोस्। एक्सको छम्मा ह ह ह, मेरो एक्सको छम्मा ह ह ह, पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टी सोल्टिना टिकी ट्यास ट्यास, त्यो चाहिँ मैले उहाँहरूलाई उपहार दिएको भनेर तपाईँले गाइसकेपछि त्यो 4 लाख सलामी खाएको त्यो गीत अहिले 1 करोडको क्लबमा हात्ती छिरिसक्यो, तर पुच्छर मात्रै अड्किएर बसेको छ। त्यसकारण त्यसरी हिट गराइदिनुहोस् भनेर बारम्बार भनेको हुनाले हामी गयौँ। गएको त्यो भिडियो साक्षी छ, नयाँ शैली लगायतका धेरै मिडियाहरूमा आएको छ र उहाँ सुटिङ रिपोर्ट बनाउने मित्रहरू यहीँ पनि हुनुहुन्छ, यहाँ देख्नेका आँखापट्टि सुन्नेका सही भने जस्तो।
हिजो पनि आएको छ।
अब विमलजी खुदले मेरो सम्मानमा, उहाँको सम्मानमा गाउनु भएको छ, टिकटक बनाउनु भएको छ, अर्जुन बाबुले सुटिङ रिपोर्ट हाल्नु भएको छ। अनि 3 ठाउँमा नाम मेन्सन छ, मैले 2 ठाउँमा भन्ठाने झुक्किया रहेछु, अझ 3 ठाउँमा रहेछ, हिजो राम्रोसँग हेरेँ मैले भन्ने बित्तिकै डायलग डेलिभरी गर्न लगाउनु भएको छ। अनि हामीले यो सहरमा कुना कन्दरामा कहाँ कहाँ सुटिङ हुन्छ भनेर उहाँलाई मैले एउटा टेलिस्कोप दिएको छैन जहाँ उहाँले रिपोर्ट ल्याउनुहोस्। र म यो युगको कपिल ब्राह्मण होइन जो नबोलाएको गोमा ब्राह्मणीको भोजमा गएर पटपटी घुम्छ। त्यसकारण निम्ता गरिएको कति कार्यक्रममा पुग्न भ्याइँदैन भने त्यहाँ नपुग्दैमा मलाई के चौकीबाट पक्राउ पुर्जी आउँदैन थियो, केही हुँदैन थियो। विशेष अनुरोध गर्नुभयो, त्यसकारण म गएको हुँ। र म गएपछि सायद धेरैले प्रतिक्रिया व्यक्त गरेका छन्, भावना म्युजिकले राखेको कुनै पनि भिडियो अहिलेसम्म करोडको सलामी खाएको थिएन। पुण्य गौतम, रविनजी आदि इत्यादिको कारण यो गीत करोडमा पुग्यो भनेर भन्नुभएको छ। म सबै करोडवालाहरूलाई व्यक्तिगत जीवन पनि करोडपति ढङ्गले बितोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु र सबैलाई बधाई दिन चाहन्छु। र अर्को कुरा के छ भने यो गीतमा खुदै रविनजी समेत हस्याङ फस्याङ गरेर अब प्लेनमा आउने मामिला हो वा पंक्षी त होइन उड्दै आउने भैरवाबाट प्लेन अलिकति ढिलो आउने भयो भन्दा पनि उहाँलाई कुरिएको छैन, कत्रो इन्सल्ट गरिएको छ। म त जानी जानी ढिलो गएको, किनभने मलाई एकजना नारद मुनिभन्दा बाठो पत्रकार मित्रहरूले तपाईँको अपमान हुनेवाला छ, आउने कि नआउने भन्नुभयो, म आउँदिनँ भन्दै थिएँ, तर ढिलो पुगेर मैले ठिकै गरेछु। र एक हिसाबले भन्नुपर्दा अब यो विषयलाई धेरै तन्काउनु पन्काउनु हुँदैन, आफ्नो कर्मको फल उहाँले भोगिसक्नु भएको छ। र म उहाँलाई दीपक तिजौरी वा राहुल रायको इतिहास एकचोटि पढ्न भन्छु। आज तपाईँको दारी फुल्दै गएको छ, अब कालो लगाउने अवस्थामा पुग्नुहुन्छ, छाला पनि चाउरिँदैछ। त्यसकारण धीरेन शाक्यले कुनै समय, धीरेन शाक्यमा के कमी थियो भन्नुहोस् त? कम ह्यान्डसम हुन्, गोरो छन्, झन्डै 6 फुट अग्लो, जिमसिम गर्छन्, मान्छे पनि एक्टिङमा पनि खतरा छन्, पढेका छन्, देश विदेश घुमेका छन्। Who is Rajesh Hamal? I don't know. मेरो त प्रतिस्पर्धा म आफै छ भनेर यसो एउटा गीताञ्जली हो कि के कार्यक्रममा अनि कामना भन्ने पत्रिकामा इन्टरभ्यू दिँदा सायद तपाईँहरू धेरै जन्मिनु पनि भएको थिएन होला, त्यो 50को दशकको कुरा हो, जतिखेर राजेश हमाल नेपाली फिल्म इन्डस्ट्रिजमा अटल ध्रुव ताराको रूपमा उदाउँदै हुनुहुन्थ्यो र उहाँ पनि धुमकेतु होइन, लामै बेग हानेर धीरेनजी पनि आउनुभएको थियो, उहाँको तारिफ गर्दा हुँ। त्यति भनिदिएको हुनाले मिटर ब्याजमा त्यसको मोल तिरेको तिरै हुनुहुन्छ धीरेन शाक्य। र यो कुरो पनि उहाँलाई विमल बाबुलाई धेरै महँगो पर्नेछ। हुन त कतिले भने अब दोस्रो विजय साई बनाउने हो पुण्यले भनेर पनि कमेन्ट गरेछन्। अब म विजय साईहरूको खोजीमा हिँड्न मलाई फुर्सद छैन, को को बन्छन् लाइनमा आयो भने बन्दै पनि जालान्। त्यस कारणले गर्दाखेरि म उहाँलाई भन्न चाहन्छु, मेरो फिल्ड पनि होइन, मेरो राडारमा आएर आफ्ना थोत्रा विमानहरू कृपया मलाई डिस्टर्ब गर्ने गरी नल्याइदिनु होला, नत्र छेप्यास्त्र हान्न म बाध्य हुनेछु। र मैले यति भनिसकेपछि विमल बाबुलाई भन्न चाहन्छु, विमलजीको बुवाले पनि आफ्नो कुराहरू स्पष्ट राख्नु भएको छ, सिकारी खुदिया सिकारा हो गया। हुन त कतिपय साथीले भन्नुभएको छ अब यो पक्ष के अरे गलबन्दी के हो, गलबन्दी रिसियो होइन दिसियो के सपुतको
गलबन्दी पछ्यौरी लिस्यो। ए के बलमाया गलबन्दी च्यातियो, गलबन्दी च्यातियो।
होइन, गलबन्दी च्यातियोमा पनि एउटा पब्लिसिटी स्टन्ट भयो, विवाद आयो, अनि लुट्न सके लुट कान्छा भन्ने पशुपतिजीको गीतमा पनि स्क्यान्डल भएको हुनाले त्यो गीत चल्यो। त्यसकारण जानाजान पुण्य गौतम अलि एग्रेसिभ नेचरको छ, अब जन्मले ब्राह्मण कुलमा जन्मिए पनि नेचर अलि जनजाति वा छेत्री जस्तो खरो छ, यसले वक्तव्यबाजी गरिसकेपछि दन्दनाएर दिएपछि यो गीत यसै पनि हिट हुन्छ भनेर त्यो सोचेर 1 करोडले सन्तुष्ट नभएर 5 करोड जति भविष्यमा भ्युज बटुल्नको लागि उहाँले यो सब तानाबाना गरेको भनेर पनि भनेका छन्। यो विषयमा मलाई धेरै भन्नु छैन, त्यो कुरो उहाँले थाहा पाउनु होला, म ज्योतिषी पनि होइन, भविष्यवाणी गर्ने नास्त्रेदमस पनि होइन। यति भनिसकेपछि अब यो गीतै छायामा पर्न लाग्यो।
चार्लीजीले अन्तिम।
अन्तिममा म के भन्छु भने यो विषयमा धेरै कुसुले बन्ने अधिकार कसैलाई छैन, जान्ने सुन्ने अजासु नबन्नु। र विमल बाबु रफू मास्टरको भूमिका निर्वाह गरिरहनु भएको छ र उहाँले मलाई चिन्दिनँ भन्नु चाहिँ मलाई लाग्छ निधाएर पनि बिउजिएर पनि निधाएको अभिनय मैले पनि कहिलेकाहीँ गर्छु कि बडा अल्छी आया हुन्छ होइन, चिया सिया आउँछ सेलाउँछ, एक निन्द्रा सुत्न पनि मन हुन्छ एकछिनपछि। त्यस कारणले गर्दाखेरि यी सारा कुराहरूलाई भुलेर नयाँ तरिकाले अगाडि बढौँ। हामी विमल बाबुको करियर ड्यामेज होस् भनेर चाहँदैनौँ भन्न, तर पानी जिम्लिएपछि खसीको भुत्ला भुत्लाउँदैन मित्र, समयमै उम्लिएको पानी सदुपयोग गर्नुहोस्। मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। कमसेकम मसँग नभए पनि सचिन बाबुसँग तपाईँ क्षमा प्रार्थी हुनुहोस् अनि समयमै उपचार गर्नुहोस्, घाउहरू क्यान्सर हुन नपाउन्। तपाईँ धीरेन शाक्य जस्तै धीरेन शाक्य 2 वा विजय साई 2 नबन्नुहोस्, मेरो शुभकामना छ।
धन्यवाद। चार्लीजीले देखि सर्टकट भन्दैन, उहाँले चार्लीजीले गीतको बारेमा सर्टकट
केही प्यारो दिदी गायो
म गीत एकदम ठिक छ, खाए खा नखाए घिच, किनभने अब अहिलेको राजनीतिक अवस्था त्यस्तै भइरहेको अवस्था छ र जनताले यो भनेको जनताको गीत हो होइन, र जनताले अब यो सुनेर अहिलेका युवाहरूले सुनेर केही परिवर्तन हुनुपर्छ भन्ने उहाँहरूको माग हो र मैले पनि यस्तो किसिमको गीतहरू नैलाई बढी फोकस गरिरहेको हो। मैले पनि धेरै प्यारोडी अब विकास गर्ने नेता अब कहाँ भेटिएला, बानेश्वर भवनमा घम्सा घम्सी घमाइलो धेरै प्यारोडी मैले गाएको छु होइन।
गीतै गाइदिनुहोस् न,
त्यही भएर
गाउनुहोस्।
बानेश्वर भवनमा घम्सा घम्सी घमाइलो, 601लाई रमाइलो, तिमी र म चाइना जाउँला, फेरि जनताले तर्साउलान्, डाडु पन्यो बर्साउलान्, गाडीभित्रै हेलमेट लगाउला।
ल सबैले ताली बजाइदिउँ।
सांसदज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो, विकास गर्ने दम छैन, सम्पत्तिलाई कम छैन, डलरले तिमीलाई सजाउला, डलर मलाई चाहिँदैन, विकास यहाँ पाइँदैन, जनताले बाजा बजाउला। मन्त्रीज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो। मन्त्रीज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो। मैले यो एकदमै गाइरहेको हो पछिल्लो चरणमा।
हिट छ त गीत त।
अनि तपाईँको
यो नजन्मिँदै हिट भयो।
अनि त्यसपछि अब एकदम उहाँको गीत छ, यो व्यङ्ग्य गरेर बहुत गाउनुपर्छ, किनभने हामीहरूले अब अहिले तपाईँको देशको चिन्ता गर्ने भनेको कलाकार मात्रै देखिया छन्, जनता र कलाकार। अब किनभने कलाकार भनेकै जनताका अहिले हुन् होइन, त्यो भएर यो गीतमा एकदमै यो टाइपको गीतहरू गाएर यिनीहरूको त अब मतलब
हेलो,
अब धन्य तहस नहस भएन।
अन्तिममा चार्लीको अभिनय गर्नु। हेलो,
ठिकै छ, अहिले टाउको चिलाइरहेछ, ठिकै छ, यो साइलेन्स हो, त्यो गरौँला।
हजुर,
अनि म अहिले फेरि मैले यो लुटेरा भन्ने टाइपको उहाँ त्यो यही टाइपकै गीतहरू पनि मैले गाउन रुचाउँछु।
ए हजुर हजुर, म अहिले एउटा प्रोग्राम के को लागि?
अनि अहिले मैले तपाईँको यही टाइपको गीत तयार गर्दैछु होइन, यो पुण्य दाई हाम्रो सबै समेटेर होइन, लुटेरा भन्ने लुटेरा भन्ने गीत हो।
ओके, ल पछि है, म एउटा
यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाला गरौँ कुटेर। राजनीतिको जालो राजनीतिको जालो, अब देश चलाउने पुण्य दाइकै पालो, अब देश चलाउने पुण्य दाइकै पालो।
सुन्नुभयो त?
यो प्याटर्नमा पनि गीत अब अहिले युवाले चलाउनु पर्छ, पुराना हट्नुपर्छ भन्ने टाइपले पनि सोचिरहेको गीत एकदम राम्रो छ। त्यो भएको भएर राजनीतिमा खाए खा नखाए घिच भन्ने सिस्टममा आयो, भोलि सबै भोकैरहन नि बेर हुन्न।
ओके, हाम्रो यता अन्त्यमा अब कमल घिमिरेजी एउटा केही गीतको बारे निर्माता पनि हुनुहुन्छ यो गीतको, होइन?
हजुर,
विशेष राम्रो बनेको छ गीत।
सम्पूर्ण चाहिँ मा नमस्कार र त्यसै गरी हाम्रो प्रमुखज्यू पुण्य सरलाई पनि मैले चाहिँ स्वागत र नमस्कार गर्न चाहेँ र त्यसै गरी सम्पूर्ण चाहिँ आफूलाई चाहिँ आफ्नो समय अमूल्य समय चाहिँ दिएर आउनुभएका हाम्रो सबै सम्पूर्ण पत्रकार साथीहरूलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यसै गरी यो हाम्रो
हेलो हेलो,
चाहिँ नेपालको राजनीति भन्ने गीतसँग जोडिनुभएका हामी सम्पूर्णलाई मैले पुष्टै चाहिँ सम्बोधन गर्न चाहेँ।
म चाबेल आउँदैछु है। ल ल,
र हामीले यो गीत चाहिँ अघि हाम्रो पुण्य सरले भन्नुभएको थियो मोटामोटी कति बजेटमा चाहिँ बन्यो भन्ने कुरा गर्नुभएको थियो। हाम्रो मोटामोटी बजेट चाहिँ हामी झन्डै एकभन्दा माथि नै चाहिँ पुगेका छौँ, 1 लाखभन्दा माथि पुगेका छौँ।
1 करोड? मलाई त 1 करोड भन्दा तल सुन्ने बानी नै छ।
भोलि चाहिँ सरको सपोर्ट भयो भने हामी 1 करोड लगानी पनि गरौँला, त्यो आफ्नो कुरा रह्यो होइन।
ए हस्, धन्यवाद।
अहिले हामी 1 लाखभन्दा माथिको लगानीमा यो तयार गरेका छौँ र हामीले चाहिँ यो गीतलाई चाहिँ हामीले भ्युवर्स कमाउँ, यो चाहिँ गीतमा लगानी गरेर पैसा कमाउँ भन्दा पनि कम्तीमा हाम्रो चाहिँ देशका हामी युवा पुस्ताहरू हामी चाहिँ त्यो नबुझिकन झोले चाहिँ कार्यकर्ता बनेर हिँड्ने,
हजुर,
कसैले चाहिँ 5,000 6,000 रुपियाँ दियो भने त्यसको चाहिँ त्यो उसमा भाषण सुन्न जाने, त्यो गर्न नजाउँ। कम्तीमा हामीले चाहिँ अलिकति चिन्ताबोध गरौँ र अलिकति चिन्तित भएर चाहिँ अगाडि बढौँ भन्ने सन्देश लिएर हामी नेताहरूलाई खबरदारी गर्न जाउँ भन्ने हाम्रो चाहिँ चाहना हो। र त्यसमा हाम्रो चाहिँ यो गीतको चाहिँ रत्नकारज्यूले चाहिँ त्यहाँ एउटा शब्द उठाउनु भएको छ, त्यो मलाई एकदमै चाहिँ त्यो शब्द पनि एकदमै मन परेको छ। जुन कि अब हामी अहिले जलसम्म दोस्रो धनी हुँदा हुँदै भोलि नेताले यस्तै गरे भने तेर्सोमा पार्छन् कि, अहिले हाम्रो यत्रो चाहिँ त्यो विश्वको सान सगरमाथा भोलि चाहिँ नेताको यही पारा हुने हो भने त्यो भोलि चिनको चाहिँ नक्सामा पो पर्ने हो कि भन्ने यो चिन्ता हामीलाई छ, हामी यो युवा पुस्तालाई छ।
त्यस्तो नहोस्।
त्यस्तो नहोस् र हामी सबै युवा पुस्तालाई एकदम सचेत भएर राजनीतिलाई बुझेर र अलिकति चाहिँ अब हामी सबै पुराना मान्छेहरूलाई बुझिसक्यौँ, यी पुरानाले खासै केही गरिदिन पनि सकेनन्। अहिले चाहिँ यी हामीले हेरिहाल्यौँ कति जनताहरू सबै सम्पूर्ण खुसी भएर 3 वर्ष अगाडिको यो चाहिँ नेकपाको एकतालाई जनताले चाहिँ स्वीकारेकै हुन्, स्वागत गरेकै हुन् र उनीहरूले चाहिँ लगभग 2/3 पुगेर उनीहरूले चुनाव पनि जिते। तर अहिले फेरि यिनीहरूले यस्तो खालको लफडा मचाइरहेछन्। त्यो यो खालको लफडाहरू नहोस् र यो चाहिँ हामीले चाहिँ हामी चाहिँ यो युवा पुस्ताले यो नेपालको राजनीतिलाई जस्तो भए पनि हामीले यो फेरि यो चाहिँ हजुरहरूको परिभाषा आफ्नो नाममा रह्यो, तर मैले यो नेपालको राजनीति खाए खा नखाए घिच भन्ने शब्दलाई म चाहिँ कुन ढङ्गले व्याख्या गर्न चाहन्छु भने हामीले यो नेपाल नेताहरू जस्ता भए पनि हामीले त्यसलाई स्वीकारिरहनु परेको छ। हामीले चाहिँ चेन्ज गर्न सकेनौँ। हामीले अलिकति चाहिँ युवा पुस्ताहरूलाई चाहिँ ल्याउँ, अलिकति चाहिँ यो चाहिँ सधैँभरि यिनीहरूले जे खोजाउँछन् हामी चाहिँ त्यही नखाउँ। हामी सधैँभरि चाहिँ उनीहरूले चाहिँ ल भोट हाल्ने भने भोट हाल्न नजाउँ, उनीहरूले चाहिँ चुनाव भने चुनाव नगरेर उनले संविधान ल विघटन भएर ल आन्दोलनमा जाउँ, यो भएन, यो नीति के हो त, अलिकति सचेत भएर चाहिँ कसरी जाने हो त भनेर अलिकति चाहिँ यो पुरानो नेताहरूलाई नै हामीले चाहिँ खारेज र खबरदारी गर्नतिर अगाडि बढाउँ भन्ने उद्देश्य का साथ यो सन्देश हामीले दिन चाहेको हो। र युवा साथीहरूलाई, अझ विशेष गरी युवा साथीहरूलाई हामी कसैको चाहिँ बहकाउमा नजाउँ, हामी चाहिँ अलिकति बुझेर झोले कार्यकर्ता भएर नहिँडौँ भनेर नेताहरूलाई खबरदारी गर्नको लागि हामीले यो सन्देशमूलक गीत दिन खोजेको। हामी यो चाहिँ किनकि जे दिन्छ नेताले त्यही हामी नखोजौँ भन्ने उद्देश्य हो, जहाँसम्म मैले मेरो भाषामा चाहिँ यसलाई व्याख्या गर्नुपर्दा। र यति भन्दै मेरो शब्दहरूलाई
यस यो झोलेको विषयमा चाहिँ मेरो स्पष्टीकरण के छ भने, मैले एउटा घोषणा गरेको छु, जिन्दगीमा एकचोटि झोला नबोक्नेलाई मेरा 5000 किताब उपहार दिने। सबैले एकचोटि बोक्दा रहेछन्, बच्चाहरू पनि स्कुल जाँदा झोले नै देख्छु म। तर तपाईँले भनेको सिम्बोलिक कुरो चाहिँ झोलाभरि दासताका मालताल लिएर नहिँड्नु भनेको हो तपाईँले।
नहिँड्नु भन्न खोजेँ मैले।
हजुर, thank you.
Okay, thank you so much.
एकछिन एउटा गएर परिचर्चा इन्टरटेनमेन्ट हेर्न भन्नु पर्यो नि।
हजुर,
आदरणीय साथीहरू, यो परिचर्चा इन्टरटेनमेन्ट जो च्यानल अहिले आएको छ, यो एकदमै यसबाट जुन गीत सङ्गीतहरू बाहिर आएका छन्, यो गीत लगायत सम्पूर्ण गीतलाई तपाईँहरूले सेयर गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् परिचर्चा इन्टरटेनमेन्टलाई। म यही भन्न चाहन्छु।
दोस्रो राष्ट्र तिनमा पर्न सक्छ,
दिनमा पर्न सक्छ,
यस्तै भए सगरमाथा
माथा चिनमा पर्न सक्छ, चिनमा पर्न
तर नपरोस्।
सगरमाथा
माथा चिनमा पर्न सक्छ।
नेता नेता बीच
जहिले नि झगडा नेता नेता बीच, जहिले नि झगडा नेता नेता बीच, नेपालको राजनीति खाए खा नखाए मागी, नेपालको राजनीति खाए खा नखाए मागी, नेपालको राजनीति खाए खा नखाए मागी, नेपालको राजनीति खाए खा नखाए मागी।
वाह।